नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार संसदमा विश्वासको मत लिनुहुँदैछ। सत्तामा रहेका नेकपा एमाले, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अल्पमतमा पर्नुभएका प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत लिन लाग्नु भएको हो। यससँगै नेकपा माओवादी केन्द्रले प्रधानमन्त्रीलाई विश्वासको मत दिन व्हिप जारी गरिसकेको छ। बुधबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले उक्त निर्णय गरेको हो। यता प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत नदिन आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ। कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बिहिबार विज्ञप्ति मार्फत शुक्रबार बस्ने प्रतिनिधि सभा बैठकमा अनिवार्य उपस्थित हुन निर्देशन दिँदै विपक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई व्हिप जारी गर्नुभएको हो। यस्तै सरकारबाट समर्थन फिर्ता लिएको नेकपा एमाले पनि शुक्रबार बस्ने प्रतिनिधि सभा बैठकमा अनिवार्य उपस्थित हुन र विपक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई व्हिप जारी गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी जसपा, जनता समाजवादी पार्टी नेपाल, नागरिक उन्मुक्ति र लोकतान्त्रिक समाजवादी पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने भएका छन्। ती पार्टीले कांग्रेस एमालेको नयाँ सरकारलाई साथ दिने भएका छन्। हालसम्म प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारको पक्षमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ, जसका आधारमा प्रधानमन्त्री प्रचण्डले शुक्रबार संसदबाट विश्वासको मत पाउने सम्भावना रहेको छैन।
पार्टीको संसद दलको बैठक बसेको छ र बैठकले प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत नदिने निर्णय गरेको छ।
यससँगै नेपाली कंग्रेस र नेकपा एमाले नयाँ सरकार गठन प्रक्रिया अगाडि बढाउने भएका छन्। उक्त सहमति अनुसार सुरुमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन हुने भएको छ। हाल 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 सिट आवश्यक पर्छ। कांग्रेसका 88 र नेकपा एमालेको 79 जना गरी नयाँ सरकारका लागि बहुमत पुग्ने अर्थात् 167 सिट पुग्ने अवस्था रहेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नयाँ सरकार गठनको प्रक्रियामा गएपछि एमालेसँग भएको सहमति सार्वजनिक गर्ने बताउनु भएको छ। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै थापाले सदनमा विश्वासको मतको प्रक्रिया सकेर नयाँ सरकार गठन हुने प्रक्रियामा गइसकेपछि मात्रै कांग्रेस एमाले बीच भएको सहमति सार्वजनिक गर्ने बताउनु भएको हो। पार्टीका सबै सदस्यहरूलाई सहमतिका सबै बुँदाका बारेमा जानकारी गराइसकिएको भन्दै थापाले एमालेसँग भएको सहमतिको इमान्दारिताका साथ पालना हुने बताउनु भएको छ।
नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा यो पटक हामीले लिखत समझदारी गर्दै गर्दा प्रारम्भबाटै यसलाई हल्का विषय नबनाऊ, जहिले समझदारी गर्ने तर त्यसलाई पालना नगर्ने, त्यो नगर्नु, त्यसको निम्ति प्रत्येक कुरालाई सल्लाहबाट मात्र गरौँ भन्ने समझदारी गरेकोले आफ्नो दलको समितिको साथीहरूलाई यो कुराको जानकारी गराइयो र यसलाई सार्वजनिक गर्ने कुरा चाहिँ जब यो कार्यान्वयनमा जान्छ, अर्थात् 28 गते भोलि प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रिया चरण सकिएपछि जब हामी नयाँ सरकारको चरणमा जान्छौँ त्यो बेलामा चाहिँ यसलाई औपचारिक रूपमा सार्वजनिक गरौँ भन्ने हाम्रो बिचको एउटा समझदारी भएकोले यसै गरिकन गरिएको। यसमा अरू बाँकी रहेको कुरा के पनि छैन, कुनै लुकाउनु पर्ने कुरा केही पनि छैन। खालि हामी दुवै पक्ष, नेपाली कङ्ग्रेस पनि यसमा सचेत छ, हामीलाई विश्वास छ, नेकपा एमाले पनि बराबर सचेत छ कि पटक पटक सम्झौता गर्ने, समझदारीमा हस्ताक्षर गर्ने नेताहरूले एकअर्कालाई धोका दिने, समझदारीमा हस्ताक्षर नेताले गरेको हुन्छ र धोका पनि एकले अर्कालाई व्यक्तिगत रूपमा दिएको हुन्छ, तर त्यसको मूल्य त सबै पार्टीले चुकाउनुपर्छ। त्यसैले यसपटक सहमतिमा हस्ताक्षर नेताहरूले गर्नुभएको पनि स्वामित्व पनि सिङ्गो पार्टीले ग्रहण गरौँ र यसलाई कार्यान्वयन पनि पार्टीले लिएर जाउँ भन्ने आशयका साथ यसो गरिएको।
महामन्त्री थापाले कुनै एक राजनीतिक पार्टीले चाहेर मात्र संविधान संशोधन नहुने भन्दै संविधान कार्यान्वयन गर्दै जाने क्रममा देखिएका त्रुटिलाई सच्याउन सबै राजनीतिक दलको साथ र समर्थन आवश्यक रहेको धारणा राख्नु भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई असर नपर्ने गरी संविधानको पुनरावलोकन गरिने उहाँको भनाइरहेको छ।
संविधान संशोधन काङ्ग्रेस र एमाले चाहेर मात्र हुँदैन, त्यसमा माओवादी पनि सहमत हुनुपर्छ, अरू दलहरू पनि सहमत हुनुपर्छ। यो कुनै पार्टीले आफ्नो इच्छाहरू लाद्ने विषय पनि होइन र हिजोको जस्तो हामीले शून्यबाट प्रारम्भ गर्न पनि पाउँदैनौँ, किनकि हामीसँग हाम्रो हातमा संविधान छ। त्यसैले हामीले नेपाली कङ्ग्रेसले पनि स्पष्टसँग अस्ति भनिसकेको छ आफ्नो निर्णयमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी लोकतन्त्रको, समानुपातिक प्रतिनिधित्वको, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपाल भएको यथार्थको यसको प्रतिकूल नहुने गरिकन मात्रै होइन कि यसलाई थप बलियो बनाउने गरिकन यो संविधानको पुनरावलोकन गर्ने हो।
उहाँले महामन्त्रीको रूपमा काम गर्दा समयको दबाव रहेकाले आफू सरकारमा नजाने र महामन्त्रीकै रूपमा काम गर्ने पार्टी नेतृत्वलाई जानकारी गराएको समेत बताउनु भएको छ।
मलाई महामन्त्रीको रूपमा काम गर्ने कुरा आफैमा समयको दबाब भ्याइ नभ्याइ छ, सांसदको रूपमा पनि मैले काम गर्नुपर्ने कुराहरू छ। त्यसैले मैले पार्टीको सभापतिजी लगायत पार्टीको नेताहरूलाई यो कुराको मैले आफूले गराउनु पर्ने जानकारी गराइसकेको छु कि मैले पार्टीको महामन्त्रीको रूपमा नै म यो बाँकी रहेको समय मैले काम गर्छु। सांसदको रूपमा मैले क्रियाशील भएर यो सरकारलाई समर्थन गर्ने पनि र अहिले भर्खर हाम्रो नेता डाक्टर शशाङ्क कोइरालाले भन्नुभएको जस्तो कङ्ग्रेस र एमाले मिल्दै गर्दा कहिलेकाहीँ फेरि चाहिँ त्यो धेरै शक्ति प्राप्त हुँदै गर्दा सरकारले त्यो शक्तिको दुरुपयोग गर्ला कि भन्ने कुरामा सचेत गराउनु पर्ने काम पनि प्रतिपक्षले मात्र होइन, सत्ता पक्षले पनि गराउनुपर्छ। त्यसैले सत्ता पक्षको सांसदहरूको बेन्चको पहिलो हरफमा बस्छु म। त्यो पहिलो रोबाट सरकारलाई आवश्यक कुरामा समर्थन पनि गर्ने, परेको बेलामा सरकारलाई प्रश्न पनि गर्ने, सरकारलाई जवाफदेही पनि बनाउने।
काठमाडौँको भद्रकाली मन्दिर क्षेत्रमा रहेको सत्तलको पुनर्निर्माण हुने भएको छ। काठमाडौँ महानगरपालिकाले निर्माण गर्ने श्री लुमधी भद्रकाली मन्दिर परिसर सत्तल पुनर्निर्माण कार्यको बिहिबार महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले शिलान्यास गर्नुभएको हो। निर्माण कार्य अगाडि बढाउनका लागि काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विभाग श्री लुमधी भद्रकाली मन्दिर संरक्षण तथा व्यवस्थापन समितिले सहजीकरण गर्ने बताइएको छ। महानगरपालिकाकी उपप्रमुख डंगोलले समयमा नै सत्तलको पुनर्निर्माण गर्ने दायित्व सबैको भएको बताउनु भएको छ।
विधिवत रूपमा यो सुरुवात गर्नु भनेको अब यसका यहाँ बन्ने थुप्रै पूर्वाधारहरू पनि समयमा बन्नुपर्छ। कुनै पनि काम थालनी गर्नु जति महत्त्वपूर्ण छ, त्यसलाई समापन गर्नु अझ सफलतापूर्वक हामीले एउटा टुङ्गोमा पुर्याउनु हामी सबैजनाको दायित्व हुन्छ। काठमाडौँ महानगरपालिकाले यसको नेतृत्व लिइरहँदाखेरि यो ठाउँसँग जोडिएका सबै सरकारवाला निकायहरूले आगामी दिनमा यो निर्माण गर्ने पक्षमा पनि सहयोग गर्नुहुनेछ, सहकार्य गर्नुहुनेछ र यसलाई समयमा नै सिद्ध्याउनु निर्माणको कार्य फत्ते गर्नको लागि साथ दिनुहुनेछ भन्ने पनि आशा गरेका छौँ।
उहाँले पुनर्निर्माणलाई असफल बनाउने काम नगर्न आग्रह गर्दै कुनै त्रुटि देखिए सर्वपक्षीय छलफलबाट समाधान गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ।
र यहीँबाट अपिल पनि गर्न चाहन्छु, यो निर्माणको कार्यक्रमलाई चाहिँ कुनै पनि हिसाबले यसलाई पोलिटिसाइज गर्ने काम नगरौँ, कुनै पनि हिसाबले यसलाई असफल बनाउने काम नगरौँ पनि भन्न चाहन्छु। कुनै ठाउँमा त्रुटि हुन लागेको छ भने त्रुटि हुनु अगाडि नै आउने होला, हामी सल्लाह गर्नका लागि तयार छौँ।
नेपाल निर्माण व्यवसायी महासंघले असार मसान्तसम्म पनि आफूहरूले भुक्तानी नपाए निर्णायक सङ्घर्ष गर्ने चेतावनी दिएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले आर्थिक वर्ष समाप्त हुनै लाग्दा पनि व्यवसायीहरूको अरबौं रकम भुक्तानी हुन बाँकी रहेकाले रकमान्तर गरी अहिलेसम्मको बाँकी रकम असार मसान्तभित्र भुक्तानी गर्न सरकारसँग माग गरेको छ। अध्यक्ष सिंहले व्यवसायीहरूको रकम भुक्तानी नभएसम्म नयाँ टेन्डरहरू ननिकाल्न र बजेट सुनिश्चितता नभएका भुक्तानी लगाएका समस्याहरूले पूरा हुन नसकेका ठेक्काहरू कानुन बमोजिम सुविस्ताका आधारमा गर्न आग्रह गर्नुभएको छ। महासंघले निर्माण व्यवसायीहरूको कुल 60 अर्ब रुपैयाँ भुक्तानी हुन बाँकी रहे पनि त्यसतर्फ राज्यले खासै ध्यान नदिएको जनाएको छ।
बजेटै नहुँदै पनि थप कामहरू चाहिँ आफू अनुकूल ठाउँहरूमा निकालेको छ। त्यो प्रवृत्ति चाहिँ अहिले पनि अन्त्य भएको छैन, त्यो प्रवृत्ति अहिले पनि छ र अब आउने सरकारले चाहिँ त्यो प्रवृत्तिलाई चाहिँ निरन्तरता नदियोस् भनेर हामी अहिले पनि खबरदारी गरेका छौँ, अझ खबरदारी गर्छौँ। त्यस्तो किसिमको निरन्तरता चाहिँ अब निर्माण व्यवसायहरूलाई सही हुँदैन। निर्माण उद्योगी हामी निर्माण व्यवसायी महासङ्घले सम्पूर्ण देशैभरिका त्यस्तो कार्यालयहरू जसले भुक्तानी गर्दैन हामी तालाबन्दी गर्छौँ। विभिन्न योजनाहरूमा चाहिँ खर्च नभएको रकमहरू, सरेन्डर भएका रकमहरू जुन खर्च गर्न सकिँदैन त्यसलाई भुक्तानी गर्नको लागि बाध्य भएर उहाँहरूले असारमै रकमान्तर गरेर भुक्तानी गर्नुपर्ने हाम्रो परिपाटी छ। यो परिपाटीको अन्त गर्नुपर्छ। व्यवसायीहरू चाहिँ भुक्तानी नपाएर आत्मदाह गरिरहेका छौँ, आत्मदाह गर्नुपर्ने स्थिति छ, हामीले जेल यात्रा गरिरहेका छौँ भनेर हामीले पटक पटक भनिरहेछौँ।
वर्षाका कारण देशभरका नदीहरूमा जलसतह बढेको छ। चितवनको नारायणी, राप्ती, मकवानपुरको बकैया लगायतका नदीमा जलसतह बढेको हो। नदीमा आएको बाढीले क्षति पुर्याउने सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। अविरल वर्षाका कारण उपत्यकाका खोला नदीमा जलसतह बढेपछि सुरक्षा निकाय उच्च सतर्कतामा रहेका छन्। वर्षाका कारण देशका अधिकांश जिल्लाको जनजीवन प्रभावित भएको छ भने ठाउँ ठाउँमा सडक अवरुद्ध भएको छ। नेपाल प्रहरीले मनसुनी वर्षा जारी रहेको र देशका विभिन्न क्षेत्रमा राजमार्ग अवरुद्ध रहेकाले बुझेर मात्रै लामो यात्रामा निस्कन अनुरोध समेत गरेको छ। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासमा दोहोरो मूल्य कायम गर्ने जनाएको छ। घरायसी र व्यावसायिक प्रयोजनका लागि ग्यासको छुट्टा छुट्टै मूल्य तय गर्न कार्ययोजना बनाउन लागि निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले जानकारी दिनुभएको छ। राष्ट्रिय परिचय पत्रका आधारमा ग्राहकलाई दोहोरो मूल्य कायम गरी सहुलियत दिने तयारी गरेको निगमले जनाएको छ। एलपी ग्यासमा परल मूल्य कायम गरी घरायसी प्रयोजनमा उपभोग गर्नेलाई क्यासब्याक गर्ने योजना रहेको समेत निगमले जनाएको छ। यसैबीच खाना पकाउने एलपी ग्यासको आयातमा 2 अर्ब रुपैयाँले कमी आएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 51 अर्ब 72 करोड 67 लाख रुपैयाँ बराबरको 4,81,625 मेट्रिक टन ग्यास आयात भएको छ। पछिल्लो समय विद्युतीय चुलोको प्रयोग बढ्दै गएकाले पनि ग्यासको खपतमा कमी आएको निगमले जानकारी दिएको छ। करिब एक वर्षपछि सेयर बजार 2200 अङ्कले नागेको छ। साताको कारोबारको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 29.21 अङ्कले बढेर 2204 अङ्कमा बन्द भएको छ। बिहिबार कारोबार रकम पनि उच्च भएको छ। अघिल्लो दिन कुल 5 अर्ब 74 करोडको कारोबार भएकोमा बिहिबार 7 अर्ब 8 करोड रुपैयाँको कारोबार भएको छ। 154 कम्पनीको मूल्य बढ्दा 78 कम्पनीको मूल्य घटेको छ भने 12 कम्पनीको मूल्य स्थिर रहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी रुस र अस्ट्रियाको भ्रमण सकाएर बिहिबार बिहान स्वदेश फर्कनु भएको छ। भ्रमणको समापनपछि प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत रुस र अस्ट्रियाको भ्रमण ऐतिहासिक र अत्याधिक फलदायी भएको भन्दै राष्ट्रहरूबीचको मित्रतामा नयाँ जोस जोडिएको बताउनु भएको छ। प्रधानमन्त्री मोदीले दुई राष्ट्रमा रहँदा विविध कार्यक्रमहरूमा भाग लिएकोमा खुसी समेत व्यक्त गर्नुभएको छ। कोपा अमेरिकाको उपाधिका लागि अर्जेन्टिना र कोलम्बिया बीच प्रतिस्पर्धा हुने भएको छ। उरुग्वे विरुद्ध सनसनीपूर्ण जित निकाल्दै कोलम्बिया कोपा अमेरिकाको फाइनलमा प्रवेश गरेको छ। पहिलो सेमिफाइनलमा क्यानाडालाई 2-0 गोल अन्तरले पराजित गर्दै अर्जेन्टिना फाइनलमा पुगेको हो। हौस् त पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।